तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म प्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ र सुनौलो बिहानीको लागि। आउनुहोस्, आजको वचन अध्ययनको लागि हामी मत्ती 6:24 पढ्नेछौँ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। यस पदले प्रत्येक व्यक्तिले सामना गर्ने छनौटको सोच वा कुन मनले उसले फैसला गर्छ भन्ने बारेमा हो। के हामी आफ्नो सम्पूर्ण हृदयले परमेश्वरको सेवा गर्छौँ वा हामी धन र संसारिक इच्छाहरूको बारेमा र त्यसको खोजीमा हामी भरोसा राख्छौँ? एक पलको लागि यसबारे सोच्नुहोस्। के तपाईँले कहिले महसुस गरिरहनु भएको छ कि तपाईँ निरन्तर काम त गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ र फेरि पनि केही न केही हराइएको छ? त्यो हुन्छ किनभने जब हामी भौतिक सम्पत्ति, जसलाई येशूले हिब्रू भाषामा म्यामन भन्नुभएको छ, परमेश्वरको माथि हामी त्यसलाई राख्छौँ। यसले हामीलाई कहिल्यै सन्तुष्टि दिन सक्दैन। यसले हामीलाई सुरक्षा र खुसीको प्रतिज्ञा त गर्छ, तर हरेक पटक हामीलाई रित्तो बनाइदिन्छ। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, उहाँले उसलाई यस पृथ्वीको अधिकार दिनुभयो। तर परमेश्वरबाट आफै टाढा हुने फैसलाले मानवतालाई पाप र इच्छाहरूको दासत्वमा पुर्यायो। हिब्रू शब्द म्यामनले धन र भौतिक चिजहरू र सम्पत्तिहरूलाई सम्झाउँछ। अब यो सब हुनु गलत हो भनेको होइन, यो सब हुनु गलत होइन, तर यी चिजहरूको प्रेमले हामीलाई खतरनाक बाटोमा लिएर जान्छ। जब हामी दुई मालिकको सेवा गर्न खोज्छौँ, परमेश्वर र भौतिक सम्पत्ति, हामी च्यातिन्छौँ। एउटा दास जसको एउटै मालिक छ, त्यो पूर्ण रूपमा स्वतन्त्र हुन्छ। त्यसले सम्पूर्ण जीवन त्यो एउटै मालिकसँग बाँधिएको हुन्छ। आत्मिक रूपमा पनि यो एउटै हो। तपाईँ आफ्नो हृदय पूर्ण रूपमा परमेश्वरलाई दिन सक्नुहुन्न यदि तपाईँ परमेश्वरको सेवा गर्छु र भौतिक सम्पत्तिको पनि सेवा गर्छु भन्नुहुन्छ भने। तर फेरि पनि एउटा कुरा छ, परमेश्वरले तपाईँलाई बल वा बाध्यताले शासन गर्नुहुन्न। उहाँले हामीलाई आफै फैसला गर्ने स्वतन्त्रता प्रदान गर्नुहुन्छ। हामी यस पृथ्वीको क्षणिक सम्पत्तिको खाली सन्तुष्टिको सेवा गर्न सक्छौँ वा फेरि हामी आनन्द, शान्ति र अनन्त उद्देश्य रोज्न सक्छौँ जो परमेश्वरको सेवा गरेर आउँछ। त्यसो भए म तपाईँलाई यो सोध्छु, तपाईँ अहिले कुन मालिकको सेवा गर्दै हुनुहुन्छ? के तपाईँ भौतिक सम्पत्तिको अस्थायी प्रतिज्ञाहरूमा आफ्नो जीवन निर्माण गर्दै हुनुहुन्छ वा तपाईँ अनन्त आनन्द र उद्देश्य प्रदान गर्नुहुने प्रभुलाई पछ्याउने फैसला गर्दै हुनुहुन्छ? परमेश्वरको सेवा गर्नुको अर्थ उहाँले दिनुभएको आशिषहरूलाई त्यागेर अनि एउटा बाटो लाग्ने होइन, बरु यसको अर्थ ती आशिषहरू उहाँको महिमा, अरूको भलाइ र आफ्नो जीवन उहाँको उद्देश्य पुरा गर्नु प्रयोग गर्नेको लागि हो। साँचो भण्डारीपन भनेको कृतज्ञता, जिम्मेवारी र भरोसा हो। येशूले हामीलाई सम्झाउनुहुन्छ कि धनको पछि लाग्दा हामी शून्यतामा पुगिन्छ। यसले हामीलाई अन्धो बनाउँछ। परिवारहरू टुक्रा टुक्रा पर्छन्, सम्बन्धहरू बीचमा पर्खाल बन्छ र अन्त्यमा पछुताउनु बाहेक केही पनि हुँदैन। तर जब हामी परमेश्वरतर्फ फर्कन्छौँ, उहाँको स्वभावले हाम्रो हृदय परिवर्तन गर्छ। उहाँको सेवा गर्दा स्वतन्त्रता ल्याउँछ, आनन्द र शान्ति जो यो जीवनमा मात्र होइन तर सधैँभरि हामीसँग रहन्छ। त्यसै कारण तपाईँलाई आज बिहान एउटा चुनौती छ। आज परमेश्वरलाई तपाईँको मालिक बन्न रोज्नुहोस्। उहाँलाई तपाईँको हृदय र तपाईँको पाइलाहरू अगुवाई गर्न दिनुहोस्। लोभ वा इच्छाले या संसारिक यी धन सम्पत्तिले तपाईँलाई अन्धो बन्न नदिनुहोस्, बरु उहाँको ईश्वरीय प्रेमले तपाईँको जीवनलाई भर्नुहोस् र अरूको लागि आशिषको कारण बन्नुहोस्। प्रिय श्रोताहरू, आज तपाईँ आफ्नो जीवनमा अगाडि हिँड्दै गर्दा याद राख्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न, तपाईँ उहाँको हो। त्यसैले आफ्नो सम्पूर्ण हृदयले प्रभुलाई प्रेम गर्दै उहाँलाई भरोसा गर्न र उहाँको सेवा गर्ने फैसला गर्नुहोस्। त्यसको लागि प्रभुले सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद गर्दछौँ प्रभु। साँच्चै नै तपाईँको वचन मार्फत तपाईँले हामीलाई देखाउँदै हुनुहुन्छ प्रभु, कि साँचो आनन्द तपाईमै छ प्रभु। यस संसारको पार्थिव कुराहरूले हामीलाई क्षणिक आनन्द दिन्छन् र हराइहाल्छन्, र तपाईँले अनन्त आनन्द र शान्ति दिन सक्नुहुन्छ प्रभु। त्यो स्वर्गीय आनन्दले हाम्रो हृदयलाई भर्नको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्। दिनुभएका आशिषहरू तपाईँको सेवामा खर्च गर्न तपाईँले कृपा गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यी सन्देशहरू तपाईँको लागि आत्मिक उन्नतिको कारण बनेका छन् भने अरूहरूको साथ पनि यसलाई साझा गर्नुहोस्। यसमा प्रभुको महिमा भएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।